बायोफ्लोक ट्याङ्की माछा पाल्नको लागि। एउटा सानो ट्याङ्की बनाएर त्यसमा सयौँ माछाहरू पाल्न सकिन्छ।
त्यति गऱ्यो भने तपाईँको पर केजीको खर्च भनेको 130-40 रुपियाँ हो कि।
यो 10,000 लिटरको ट्याङ्क हो।
10,000 लिटरको ट्याङ्क रहेछ।
यसको मेसिन यो मोटर यो मात्रै हो कि अरू पनि छ?
छ, भित्र पनि छ। यो छुट्टै खाले छ, दुई थरी छ। यसमा यो डाइरेक्ट पनि कालो पाइप डाइरेक्ट हो होइन, यसको अफ गरेर यसमा चाहिँ दुई थरी छ कि, यसमा अलिक बढी अक्सिजन चाहिएको भएर हामीले उयो गरेका छौँ दुई थरी।
हजुर। यो कालो पाइपबाट पनि दिनुभएको हो?
यो चाहिँ डाइरेक्ट छ, अर्को त एउटा डाइरेक्ट उताबाट आइरह, तलबाट आएको सबै अन्डरग्राउन्ड भएर।
यो पाइप पनि अक्सिजन हो नि?
त्यो पनि अक्सिजन हो,
हावै हो,
नर्मल हावा नै हो।
जसरी हुन्छ पानी चाहिँ चलाइरहनु पर्यो होइन?
पानी चलाइराख्नु पऱ्यो, पानीमा अक्सिजन पुऱ्याइराख्नु पऱ्यो।
यो कति दिनमा पानी चेन्ज गर्नुपर्छ?
पानी चेन्ज गर्नु पर्दैन,
पर्दैन। जस्तै एमोनियाहरू बढी भयो भने
एमोनिया बढेर म्यानेज गर्ने हो, पानी चेन्जै गर्ने चाहिँ होइन क्या। अरू अरू कुनै कारण छ, त्यो नाइट्राइट भन्ने एउटा हुन्छ, त्यो एकदम बढेर पानी बिग्रियो बनायो भने चाहिँ कहिलेकाहीँ हामीले पानी फाल्छौँ थोरै मात्रामा, 10-15%देखि 30%सम्म फाल्न मिल्छ होइन। र एमोनिया बढ्यो भन्दैमा फाल्ने चाहिँ होइन फेरि।
त्यसमा फेरि अर्को ब्याक्टेरिया बनाउनु पऱ्यो फालेपछि।
फालेपछि त पानी फालेको अवस्थामा त नयाँ पानी छ भने त्यो हामीले ब्याक्टेरिया बनाइराखेको छ होइन, त्यो हाल्नुपर्छ। त्यो चाहिँ
यो पम्पमा हाल्नुभयो तपाईँ आफ्नो मेरो त्यो मिलेन, बाहिर झुकाउनु मिल्दैन, फेरि आउँदैन तारले सबै तार फेर्नु पर्छ। मैले त पहिला अब त बाहिर झुन्डाइदिएँ घर बाहिर, त्यो मिल्दैन रहेछ।
कुकुरले भन्छ अनि
ए त्यस्तो कामै छैन।
यो चाहिँ कहिलेसम्म उपलब्ध होला सर?
सामान आइसकेको छ होइन, काठमाडौँ आइसकेको छ, भोलि कि पर्सि यहाँ आइपुग्छ क्या।
सामान काठमाडौँ आइसकेको छ। तपाईँ अविनाशजीलाई एकचोटि कल गर्नुहोस्। तपाईँ के हो?
बजारमा
मोबाइल भनेपछि त्यही
तपाईँले मेरो बुवालाई चिन्नुहुन्छ? बुवालाई देवराज भारचीमा कान्छो दाईको कान्छो छोरा। मेरो कुरा भइरहेको छ। अस्ति पनि काठमाडौँ भेट्ने कुरा थियो, यही नेकपाहरूको लफडाले गर्दा भेट्न पाएन मैले।
मोबाइल बिग्रिन्छ हेर त।
पानीमा पनि त्यस्तो गरेर बनाउने हो।
ऊ त्यहाँ ऊ
गएर भन्नुहोस् तपाईँले है।
खेल्नु जाने।
सामान पम्प तपाईँलाई कुन चाहिँ कति के सिमेन्टको बनाउनुहुन्छ? ए त्यो तार पनि लिइसक्नु। पम्प कतिवटा हाल्ने त्यहाँ?
सिमेन्ट चारवटा बनाएको।
LJB 200 हाल्नु पऱ्यो। त्यो राम्रो छ पम्प होइन?
फिल्टर जस्तै रहेछ।
त्यो भित्र गएर फिल्टर हो, यसले एयर फिल्टर हामीले बिर्सेछौँ कि त्यहाँ, त्यही भएर। दाइ त्यो एउटा के अरे नाम लेख्ने चाहिँ हुनै पर्ने कि
यो
किनेर मगाएर
के हो यो? के अरे? फिच हो?
ल नानी, ल तपाईँ र नानी हेर्नु न बाबा।
बायोफ्लक।
हो, यसरी पो आउने थियो टाइम दिएर। अनि हामी नारायण हामी तिनजनै काम गर्न जाने हौ, अनि फेरि गोदाम जान ठ्याक्कै हिँड्न लाग्थ्यो बाहिर बाइकमा थिएँ। अनि तपाईँले यहाँ कमसेकम त्यहाँबाट आउने बेलामा एकचोटि फोन गरायो भने म तपाईँलाई टाइम दिन्थेँ, तपाईँलाई कुरेर बस्थेँ म होइन। हामी फेरि जसलाई पनि टाइम दिएपछि हामी आएर
बनाएको छ नि अलिअलि त हाम्रो पनि पऱ्यो
हाम्फाले लाग्यो त पङ्कज तर यिनीहरू त्यो पहिलेबाट ऊ छ स्ट्रेसमा आएर मर्ने त होइन फेरि कतै
माथिदेखि
मर्दैन, यिनीहरू सब खुसी छन् अहिले त।
र तिमी हुन्छ कि
यो पानी चेक गर्ने किटहरू किट नै आउँछ, रेडिमेड नै आउँछ।
सबै सबै तपाईँ आउनै पर्दैन सामान लिनुलाई। तपाईँ एउटा काम के गर्नुहोस् भने तपाईँ त्यहाँबाट ऊ भइसकेपछि तपाईँलाई ट्रान्सपोर्टमा हालिदिन्छ, नेपालगञ्जै झर्छ ठ्याक्कै सामान।
6 कट्ठामै भए फ्लकै भए त धेरै हुन्छ।
यो कति कट्ठाको हो?
यो 1.5 कट्ठाको, यो 1.5 कट्ठामा अब 17वटा छ।
1.5 कट्ठामा 17वटा बायोफ्लक प्रविधि।
यसलाई बाइपास एलर्जी चाहिँ भएन भने
सामानलाई आउनु पर्दैन, उहीँ पुगिहाल्छ, नेपालगञ्जै डेलिभर हुन्छ।
हजुर, पैसा के कस्तो अहिले सर जानुपर्छ।
ल्याउनु त म बाबा यहाँ पनि माछा छ।
यो पनि एक किसिमको बोइल्ने माछै हो
यति त अग्लो
भयो
टिलापिया भन्ने यसमा छ।
माछालाई बाई गर्नु।
टिलापिया कस्तो हुन्छ?
बाई गर्नु।
सानो
ए यो दाना त माथि आउने दाना होइन?
टिलापिया यो भर्खरै हालेको
ठुलो सानो हाल्यो हामीले मोटाएर
खाइसकी गयो त है। कति छिटो खाइसक्यो।
के भयो ठुलो दाना खान्थेँ मैले त्यहाँ दुई फेरि हाल्नु पर्यो।
दिनमा कति फेर दाना हाल्नुहुन्छ? कालो पानी
थोरैमा दुईचोटि, अब भुराहरू सानो छ भने तिनचोटिसम्म चारचोटिसम्म हालिदिन्छ।
तिनचोटि एकदम हाई फिट नै भयो नि त।
यो त
ओ सानो यहाँ हेर न माछा।
यसमा कति छ माछा?
1100
1100।
ठुलै हुँदा जेलसम्म हुन्छ नि होइन? 1100 क्षमता 1100को हुन्छ होइन यसमा?
1500सम्म हाल्छ नि।
800देखि 1100-1200 जान्छ। अब कति कत्रो साइजमा निकाल्ने भन्ने हो होइन।
ए ए
कतिवटा छन्? 1100 नै छन् त यहाँ।
लगभग 1100कै हाराहारी छ होला, अलिकति 50-60 कम हुनसक्छ होइन। हेर्नुपर्छ, हामी मरेको लेखेर राखेको हुन्छ कि कतिवटा मऱ्यो भनेर।
ए
लगभग भनेको त 1100 हामीले।
माथि नआएको यहीँ बस्ने
यो 7 दिनमा गर्ने हो।
हो
किन लानुपर्छ यहाँ? ए यसरी पानी खाने
यो चाहिँ यहाँ पानी भएर
के भएछ यो? पानी धेरै भएर
उसको चाहिँ गाह्रो छ।
26.3 डिग्री
20.3।
जति हेरे।
सबैभन्दा राम्रो त यही भाखरी काटी
कहाँ लगाएको, कति लगाएको?
कुन चाहिँ युजर नेमको हजुर? यो चाहिँ
यो सब बनाइन मम्मी यहाँ के बनाइन? हेर्नु न।
ल हुन्छ सर, त्यो सामान आयो।
गयौँ हामी, बाई बाई।
नानी कहाँ हिँडिरहेछस् त?
एक्लैले भ्याउने रहेछ दाइले। खानापिना
Yuva Agro Farm and Research Centre,
हजुर, नेपाल मेरो मनी
हाम्रो हाम्रै घर निरको रहेछन्, हामीलाई के थाहा त नि।
Naurange, Naurange, Bharatpur, Bara, Chitwan.